नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्युजमा देशभर बाढी पहिरोले भएको जनधनको क्षति लगायतका समसामयिक घटनाक्रम समेटिएको छ। अबको 24 घण्टा देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा साथै प्रदेश 5, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती स्थानका नदीहरूमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भुछे हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहनुका साथै मनसुनी न्यूनचापीय रेखा नेपालतिर सरेको अवस्था रहेकाले वर्षा अझै केही दिन जारी रहनेछ। वर्षाका कारण बाढी पहिरोले देशका विभिन्न स्थानमा जनधनको क्षति गरेको छ। पहिरोले घर पुरिँदा दार्चुलाको नौगाड गाउँपालिकामा एकै घरका दुईजनाको मृत्यु भएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 2मा घट्टे खोलामा रहेको पक्की पुल बाढीले बगाएको छ। पक्की पुल बगेपछि साफे मार्तडी सडक खण्डमा आवत जावत पूर्ण रूपमा बन्द भएको छ। भारी वर्षाका कारण खोला तथा नदीमा आएको बाढीका कारण इलाम, पाँचथर र ताप्लेजुङमा सञ्चालनमा रहेका अधिकांश जलविद्युत आयोजनाबाट विद्युत उत्पादन बन्द भएको छ। काबेली करिडोर 132 केबी प्रसारण लाइनमा 3 जिल्लामा सञ्चालनमा रहेका 175 मेगावाट विद्युत जोडिएको अहिले 43 मेगावाट विद्युत मात्रै प्रवाह हुन सकेको छ। नारायणी लगायतका ठूला नदीमा पानीको बहाव बढेको छ। काठमाडौँ किर्तिपुर नगरपालिका 10 स्थित सुन्दरी घाटमा बागमती नदीमा पानीको बहाव बढेर बस्तीमा पसेको छ। अविरल वर्षापछि तराईका विभिन्न जिल्लामा डुबान भएको छ। मनसुन सुरु भएको एक महिनाको अवधिमा 100 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। प्रत्येक वर्ष वर्षा सुरु भएसँगै तराई मधेसमा डुबान र पहाडमा पहिरोको समस्या हुँदै आएको छ। त्यसैले राहतभन्दा पनि दीर्घकालीन समाधानका उपाय खोज्नु आवश्यक छ। त्यसो त जोखिम न्यूनीकरणका लागि सरकारी तथा गैर सरकारी संरचना नभएका भने होइनन्, तर यस्ता निकायले अपेक्षित काम गर्न भने सकेका छैनन्।
हामी कहाँ मनसुन प्रवेश गरेको यो जेठको 30 गतेबाट हो नेपालमा मौसम तथा जलवायु विज्ञान विभागका अनुसार। र मनसुन प्रवेश गरे पश्चात अहिलेसम्मको डेटा हेर्नुहुन्छ भनेदेखि आज यति बेरसम्मको डेटामा 114 जनाको मृत्यु भएको छ। यसमा चाहिँ मैले जोडेको खालि चाहिँ बाढी र पहिरो मात्रै छ। बाढी पहिरो डुबान तिनवटा विषय मात्रै छ जुन चाहिँ पानी आएर भएको केसलाई मात्रै जोडिएको छ, किन अरू विषयहरू फेरि आफ्नै ठाउँमा छन्। अर्को चाहिँ बेपत्ता 49 जनाको भएको छ र 59 जना चाहिँ घाइते हुनुभएको छ। घाइतेको त धेरैजनाको हामीले चाहिँ उपचार गरेर कतिपय फर्की पनि सक्नुभएको छ अहिलेसम्मको। र 175 घर चाहिँ कम्प्लिटली स्लाइड गरेर बगेको छन् भन्ने दिएको छ। तर यो घर विवरणको चाहिँ डेटा पर्याप्त स्पष्ट चाहिँ पछि आउँछ, किनभने अहिले त मान्छे नै सर्च एन्ड रेस्क्युमा खोजी त उद्धारमा हुनुहुन्छ भने घरहरूको विवरण चाहिँ हामीले मसिनभरि वर्कआउट गर्नु भएको छैन, यसलाई टाइम लाग्छ। र यसरी हेर्दाखेरि चाहिँ यो डेटा चाहिँ अत्यन्त हाई डाटा, गत विगतको तुलनामा चाहिँ ठुलो डाटा देखिन्छ। अब यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने एउटा चाहिँ प्राकृतिक कारण हेर्नुपर्छ, अर्को मानवीय कारण जोड्नुपर्छ जस्तो लाग्छ मेरो आफ्नो विचारमा चाहिँ। खास गरिकन यस वर्षको मनसुनको आरम्भ चाहिँ जेठ 31 गते, जेठ 30 गते कानुन भनिए तापनि जेठ महिनाभरि चाहिँ मनसुन भइसकेको थियो र पहाडी भेगमा चाहिँ के थियो भन्दा रेगुलर मनसुन भइसकेपछि माटो चाहिँ एक किसिमले भिजेर फ्यात्त गलेको अवस्था अथवा स्याचुरेटेड कन्डिसनमा रहेको थियो, जसले गर्दाखेरि के हो त भन्दाखेरि केही दिन निरन्तर वर्षा हुने बित्तिकै सबै चाहिँ जमिन के भन्दा बगेर गयो। अर्को दोस्रो के छ भने हामी कहाँ चाहिँ 72मा आएको जुन भूकम्प छ, भूकम्पले पनि धेरै ठाउँको जमिन चाहिँ छ्याछ्या बनाएको थियो र त्यो छ्याछ्या बनाएको जमिनमा पनि हामीले चाहिँ जोखिमयुक्त बस्ती भन्दा भन्दै हामी त्यहाँ बसिरहेका थियौँ र त्यो अवस्थाबाट पनि भएको छ। तेस्रो कुरो के छ भने हामीले गरेका विकासका पूर्वाधारहरू छन्, ती विकासका पूर्वाधार पनि हामीले चाहिँ विपदको हिसाबले जोखिमयुक्त छ छैन भन्ने एनालाइसिस नगरिकन गरिएको, जहाँ सहज हुन्छ बाटो बनाइदिने, जहाँ सहज हुन्छ पूर्वाधार निर्माण गरिदिने, जहाँ सहज हुन्छ कलभर्ट बनाइदिने, यसमा हामीले एनालाइसिस नगरिकन जोखिमको हिसाबले एनालाइसिस नगरेको र वातावरण हिसाबले एनालाइसिस नगरेको तेस्रो पाटो देखिन्छ।
विश्वभर कोरोना संक्रमणको महामारीका कारण जनजीवन अस्तव्यस्त बन्न पुगेको छ। कोरोना संक्रमणबाट संक्रमित हुने र मर्नेको संख्या दिन प्रतिदिन बढेको बढै छ। नेपालमा पनि संक्रमितको संख्या दिनहुँ बढ्दैछ। अर्कोतिर निरन्तरको वर्षाले बाढीपहिरो र डुबानको समस्या थपेको छ। वर्षैपिच्छे हुने यस्तो समस्या समाधानका लागि सरकार, सत्तारूढ दल, प्रतिपक्ष एकै ठाउँमा उभिनुपर्ने हो। तर कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै सत्तारूढ दल भने आन्तरिक किचोलमा अल्झिएको छ। कोरोना संक्रमण विरुद्ध विश्वका सम्पूर्ण मानिस जीवन मरणको दोसाँधमा छन्। यो मानवीय क्षमता बाहिरको अत्यन्तै दुखद परिस्थितिमा नेपाली कम्युनिस्ट आन्दोलन गाजिएको अवस्थामा छ। आम मानिसले आफ्नो श्रमको मूल्य पाउने, स्वाधीन र रोगभोग, अशिक्षा र सङ्कटपूर्ण जीवनबाट मुक्ति पाउने आशा निराशामा परिणत भएको छ। समस्या समाधानका लागि भन्दै नेकपाको स्थायी कमिटी बैठक सातौं पटक स्थगित भइसकेको छ, तर निकास पनि निस्कन सकेको छैन। सत्तारूढ दल आन्तरिक किचोलोमा फस्दा प्राथमिकतामा पर्नुपर्ने आम मानिसका समस्या ओझेल पर्ने नै भए। त्यसो त मंगलबारलाई तोकिएको स्थायी कमिटी बैठक पनि बस्ला या नबस्ला अन्यल नै छ। नेताहरूबीच देखिएको शक्ति सङ्घर्षले कस्तो रूप लिने हो त्यो पनि समयले नै देखाउला। तर सत्तारूढ दलभित्रको खिचातानीले राजनीतिक स्थायित्वको आम मानिसको सपना भने सपनामै सीमित भएको छ। असार 25 गतेको पहिरोबाट अति प्रभावित म्याग्दीको धवलागिरी गाउँपालिकाको मराङ, ताकम मालिकाको बिम देवस्थान जोड्ने सडक छेदविच्छेद भएको छ। मङ्गला गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दरबाङ सडक पनि फापर खेतको पहिरोका कारण दैनिक जसो अवरुद्ध हुँदै आएको छ।
असार 25 गतेको पहिरोबाट अति प्रभावित धवलागिरी गाउँपालिकाको मराङ, ताकम, मालिकाको भीम र देवीस्थान जोड्ने सडक क्षतविक्षत भएका छन्। मङ्गला गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दरबाङ सडक पनि फापरखेतको पहिरोका कारण दैनिक जसो अवरुद्ध हुने गरेको छ। दुई दशक अघि ट्र्याक खुलेदेखि फापरखेतको पहिरोले हरेक वर्ष वर्षायाममा पश्चिम म्याग्दीलाई सदरमुकाम बेनीसँगको सिधा यातायात सम्पर्कबाट विच्छेद गराउँदै आएको छ। करोडौं खर्चिएर निर्माण गरे पनि दीर्घकालीन रूपमा पहिरो रोकथाम सफल नहुँदा बेनी दरवाङ सडकमा फापरखेतको पहिरो रोग बनेको छ।
अवरुद्ध हुनाले त यता आवत जावत अब पुरै ठप्प बन्द छ। यसले गर्दाखेरि अब यो पश्चिम म्याग्दी भेगका सम्पूर्ण मान्छेहरूलाई अब सदरमुकाम बेनीसम्म आइपुग्न, त्यहाँका कामहरू सम्पन्न गर्न अत्यन्तै कठिनाइ परिरहेको अवस्था छ। बिरामीहरूको अवस्था त एकदमै चिन्ताजनक छ। खाद्यान्न सामग्री, निर्माण सामग्रीहरू पनि अहिले केही पनि यताको उता, उताबाट यता चाहिँ गर्न नसकिरहेको अवस्था छ।
म्याग्दीको उत्तरी क्षेत्रमा पर्ने रघुगङ्गा अन्नपूर्ण गाउँपालिका हुँदै मुस्ताङ जिल्लालाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक पनि दर्जनौं ठाउँमा पहिरो गएर बाढीले पुल तथा सडक बगाएपछि अवरुद्ध छ। गलेश्वरको बेली ब्रिज रघुगङ्गा नदीले कटान गरेर बगाएको छ भने काभ्रेभिरमा कालीगण्डकीले कटान गरेपछि 10 दिनदेखि बेनी जोमसोम सडक अवरुद्ध छ। गाडी परिवर्तन गर्नुपर्ने, महँगो भाडा तिर्नुपर्ने, समयमा गन्तव्यमा पुग्न नसकिने, कतिपय अवस्थामा पैदलै हिँड्नुपर्ने, पहिरोमा ढुङ्गा खसेर चोटपटक लाग्ने जोखिम यात्रुहरूलाई छ। सिधा आवतजावतका साथै खाद्यान्न, निर्माण सामग्री ढुवानी, कृषि तथा पशुजन्य वस्तुको निकासीका साथै बिरामीलाई अस्पतालसम्म पुर्याउने समस्या भएको छ।
अब
बाटोको त अब आजबाट त्यहाँ खोलिरहेको छ गरे, फेदीसम्म आएको छ। फेदी डाङखोला त्यो ठ्याक्कै पुलको छेउसम्मलाई आज सफा गरेर आएको छ गरे। यता दरबाङ थापाचौरबाट पनि खुलेर अलिक पल्खेर पुगिरहेको छ खन्दै। गाउँतिर त अब के बाटो बन्द हुँदाखेरि त अब धेरै समस्या छ नि। अब बिरामीहरूको त्यत्तिकै अवस्था छ, कसरी के गर्ने भन्ने कुरो। अनि त्यसबाट फेरि अब आउने जाने आफ्नो समस्याले आउने जानेमा पनि अब कठिनाइ नै भएको छ।
सदरमुकाम बेनी र मुख्य सडकदेखि गाउँपालिकाको केन्द्र तथा वडा जोड्ने म्याग्दीका सबैजसो सडक अवरुद्ध छन्। गाडी चलेको केही सीमित हिलाम्य सडकमा जोखिमपूर्ण र शास्तिपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। स्तर उन्नतिको क्रममा रहेको बेनी जोमसोम र बेनी दरबाङ सडक निर्माण व्यवसायीले मर्मत तथा अवरोध हटाउन उदासीनता देखाएका छन्। जनप्रतिनिधि, जिल्ला विपद व्यवस्थापन समिति, सुरक्षा निकाय, बेनी जोमसोम कुरोला सडक आयोजना र पूर्वाधार विकास कार्यालयका प्रतिनिधि नै पहिरो पन्छ्याउन र सडक खुलाउन खटिएका छन्।
हामीले बेनी दरबाङ सडक अन्तर्गत तातोपानी यतापट्टि मोहनी भन्ने ठाउँमा सडक डिभिजनबाट बनाइएका जालीहरू खसेर अहिले सडक अवरुद्ध भइरहेको छ। यसमा विपद व्यवस्थापन, जिल्ला विपद व्यवस्थापन समिति र पूर्वाधार विकास कार्यालयले मिलेर यसलाई हामीले खोल्ने प्रयास गरिरहेका छौँ।
म्याग्दीका मुख्य तथा सहायक सडकका साथै विद्युतीय र सञ्चार सेवामा आएको अवरोधका कारण पहिरोबाट अति प्रभावित क्षेत्रमा राहत तथा पीडितको व्यवस्थापनमा कठिनाई भएको छ। बिरामीलाई अस्पताल पुर्याउन र राहत सामग्री ढुवानी गर्न महँगो रकम खर्चेर हेलिकप्टर प्रयोग गर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
नेपालले बाढी पहिरो, आगलागी, हावाहुरी, शीतलहर जस्ता प्राकृतिक विपत्तिको सामना हरेक वर्ष गर्ने गरेको छ। यस्तो प्रकोप वर्षेनी हजारौं प्रभावित हुने गरेका छन्। यस्ता प्राकृतिक विपत्ति आकस्मिकता भए पनि दीर्घकालीन रूपमा समस्याको समाधान नखोजिँदा वर्षैपछि एउटै समस्याबाट हामी पीडित भइरहेका छौँ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। बाढी पहिरोले धेरैलाई विस्थापित बनाएको छ। पहिरोले गरेको क्षति एकातर्फ छ भने अर्कोतिर समयमा राहत पुग्न नसक्दा समस्या भएको छ। पहिरो प्रभावित जाजरकोटको बारेकोट गाउँपालिकामा खाद्य सङ्कट भएको छ। बाढी पहिरो प्रभावित भोकभोकै बस्न बाध्य भएका छन्।
खाना चाहिँ हाम्रो कसैको जग्गा चाहिँ 15 आना 20 आना पनि चाहिँ लाल पूर्जामा छैन र हाम्रो चाहिँ बस्ती पनि जोखिमैमा छ। पहिला तपाईँको 2 महिना मात्रै हाम्रो खाना हुन्छ, त्यसै खानामा पनि अहिले बाहिर पहिरो आएर हाम्रो सबै चाहिँ मकै बाली, अब बाली नाली तपाईँको चाहिँ सागसब्जी कुनै खेतीपाती पनि राखेन।
बारी बेर्नु सब लगेर लैगयो। अनि नाङ नगाई भोक भोगै छु। हामीलाई विकास पनि खुल्दैन, केही पनि खुल्दैन। बच्चा रोए बेला हामी के दिउँ र के गरौँ? हाम्रो बच्चाहरू रोटी भन्छन्, रोटी हामी पाउने छैनौँ। दारबाट झारजङ्गल खाउँ, आमा झारजङ्गल पकाएर खाउँ अनि भन्छन् हाम्रो बच्चाहरू।
हामीले अहिलेसम्म हामीलाई चाहिँ खानाको लागि समस्या भएको कारणले, बास बस्नको समस्या भएको कारणले हामी नाङ नाङै भोक भोकै भएर चाहिँ यो सिन्चौरो चौरमा आएर बसिरहेका छौँ। यसको लागि केही राहतको हामीलाई खानाको लागि केही छैन सरकारबाट, प्रदेश सरकारबाट, गाउँपालिका सरकारबाट, अब जिल्ला सरकारबाट, कता कताबाट हुन्छ हामीलाई चाहिँ खानाको चाहिँ 3 महिना खानाको लागि हामीलाई उपलब्ध गराइदिनु होला भन्ने मेरो आग्रह यही छ।
ओढ्ने ओछ्याउनु सब त्यहीँ दप्यो, अनाज पानी पनि त्यहीँ दप्यो, भाँडाकुँडी दप्यो, बारी बाढीले सब जग्गा जमिन बालीबोट पनि लियो। अहिले बल्ल बल्ल सास लिएको छ। यो कट्टो चामल र एउटा ओढ्ने मिलाएको छ। कुमलहरू भन्दाखेरि अहिले भाँडाकुँडी मिल्यो, अरू केही पनि मिलाएको छैन। अरू सबले सकिँदा पनि नेपाल सरकार दाजुभाइले सहयोग गर्नु, सकिँदैन पनि अब मर्ने हो।
अनि न बस्ने बास रह्यो न खाने गाँस रह्यो, केही जात पनि रहेन। अनि गाउँ पुरा गाउँभरि क्षतिमा छ, पुरा गाउँभरि रहने थिएन, बलै कहाँ दिउनमा आएर बचे। खानेकुराहरू सब बगाएर लग्यो, म भएका मकै पनि लियो गहुँ भैया गहुँ बच्या गहुँ पनि ल्याउनै सकिँदैन त्यहाँबाट, त्यस्तो गर्ने बच्चाहरूको पनि पुरै उ छ।
8 जना छौँ, 8 जनालाई के गर्ने? एक पाथी गएर किनी ल्याएपछि हामीलाई सधैँ बिहान हाम्रो एक रोटी पनि पुग्दैन। के गर्ने? एक जगमाथि के हुन्छ र? ऊ 70 रुपियाँ पाथी आउँछ। ज्यान पाल्नसम्म गरेन हामी, वहीँमाथि पनि साग सिस्नो गरेन हामीले, त्यो गाभा पाप्रो जस्तो भुनेर पनि हामीले खुरिन पनि हामीले पाप्रो गरिन पनि हामीले झन् आफ्ना केटाकेटीलाई हामीले बचाउनसम्म गरेका छौँ।
वर्षेनी खाद्य सङ्कट भइरहने बारेकोटका 20,000 बासिन्दाका लागि भनेर सरकारले स्थापना गरेको खाद्य डिपो यति बेला रित्तै छ। बारेकोटको खाद्य सङ्कट टार्न सरकारले नेपाल खाद्य संस्थानलाई चालु आर्थिक वर्षमा 2500 क्विन्टल चामलको कोटा निर्धारण गरेको थियो। उक्त चामलमध्ये 58 क्विन्टल चामल ढुवानी नभएर सदरमुकामको गोदाममै थन्किएको छ। यस्ता समस्या समाधानमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। यता मुलुक कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढ्दो छ। अहिलेसम्म यसबाट शिथिल बिरामी थोरै भए पनि संक्रमितको संख्या वृद्धि हुँदै जाँदा सधैँ यही स्थिति नरहन सक्छ। कतिपय विज्ञका अनुसार अहिले समुदायमा संक्रमण फैलिएको सङ्केत देखा परिसकेको छ। भोलि दीर्घरोगी र वृद्ध वृद्धा जस्ता जोखिम वर्गमा पनि प्रकोप फैलियो भने उनीहरूमध्ये कतिपयका लागि आइसियु बेड र भेन्टिलेटर आवश्यक पर्नेछ। यस्तो अवस्थामा विद्यमान पूर्वाधारले नपुग्न सक्छ। तसर्थ बलियो पूर्वाधार निर्माण गर्न र व्यवस्थापन योजना बनाउन आवश्यक छ। तर यतातर्फ खासै ध्यान दिएको देखिँदैन।
देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5936। प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 93, प्रदेश 2 मा 1933, बागमती प्रदेशमा 399, गण्डकी प्रदेशमा 384, प्रदेश 5 मा 410, कर्णाली प्रदेशमा 299 र सुदूरपश्चिम प्रदेशमा 2418 जना। र हाल चाहिँ विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,46,64,059 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 6,09,279 जना व्यक्तिको निधन भइसकेको छ। सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल PCR test गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बङ्गलादेश, भारत, मालदिप्स, अफगानिस्तान र पाकिस्तानभन्दा नेपालमा कम रहेको छ। अब म आजको प्रयोगशालाको परीक्षण विवरणतिर लाग्छु। विगत 24 घण्टामा हाम्रो 27वटा प्रयोगशालामा 4216 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 22,228 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 173 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,868, 66.51% संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। र प्रत्येक 10 लाखमा PCR test हुने सार्क कन्ट्रिजहरूको रेकर्ड म भन्न चाहन्छु। अफगानिस्तानमा 2154, बङ्गलादेशमा 6541, श्रीलङ्कामा 6416, पाकिस्तानमा 7847, भारतमा 10,175 र नेपालमा 10,827 छ। प्रति 10 लाखमा मृत्यु हुनेहरूमा अफगानिस्तानमा 30, बङ्गलादेशमा 16, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 25, भारतमा 20 र नेपालमा 1.4 छ। र हाम्रो दुईवटा कल सेन्टरबाट 716वटा कल प्राप्त भएका छन् र हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,61,020 छ र यसमा सक्रिय प्रयोगकर्ता 87,005 जना रहनुभएको छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 67,998 छ र आज मात्रै 82 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा पर्नेको सङ्ख्या आज 1 जना हुनुहुन्छ, उहाँ अर्घाखाँचीको हुनुहुन्छ। हाम्रो वेबसाइट र भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या पनि उल्लेख्य छ। प्रयोगशाला अनुसार म रियल टाइम PCR जाँचको पोजिटिभ हुनेहरूको विवरण पेश गर्दछु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा प्रयोगशालामा सुनसरीका 2 जना, कोशी अञ्चल अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1 जना, सुनसरीका 4 जना र इलामका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 1 जना र झापाका 2 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 1 जना र सप्तरीका 9 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 2 जना, प्रादेशिक माफ गर्नुहोला नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 4 जना र बाराका 46 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा काठमाडौँका 2 जना, सर्लाहीका 23 जना र सोलुखुम्बुका 4 जना हुनुहुन्छ। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 8 जना र लमजुङका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 2 जना र स्याङ्जाका 1 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना, रोल्पाका 4 जना, सल्यानका 2 जना र रुकुम पूर्वका 7 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दाङका 1 जना। रियल टाइम PCR प्रयोगशाला दैलेखमा चाहिँ दैलेखका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना, सल्यानका 1 जना, सुर्खेतका 4 जना, हुम्लाका 1 जना र कालीकोटका 1 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका 40 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 1 जना। यसरी हाल सक्रिय संक्रमितको संख्या 5936 र आजको जम्मा संख्या 186 छ।
हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।